वर्दी लगाएर जिम्मेवारी पुरा गर्छु भनेर कसम खाएर तालिम गरेर प्रशिक्षण गरेर जनताको भरोसा लिएर जनताको करबाट तलब खाएर रासन खाएर बसिया छ, उसले चाहिँ काम कारवाही गर्दैन भने त्यो नालायक, त्यसलाई फ्याल्नुपर्छ। कि त्यो कर्मचारीलाई आउट गर कि भने आफै बिदा भएर जाऊ, अरूले सम्हाल्छ। गृहमन्त्रीज्यूको आदेश अवज्ञा गर्ने चाहिँ कुनै हदमा चाहिँ हामीले कल्पना पनि गर्न सक्दैन, त्यो हुँदै हुँदैन।
यहाँ त
कर्मचारीलाई कारवाही गर्नलाई मन्त्रालय के को गाह्रो भने अहिलेसम्म अपराधीलाई किन पक्राउ गरेन, उसलाई चाहिँ के को कठिनाइ भयो? गृहमन्त्री आफै गएर पक्राउ गर्ने नै होइन, उहाँले चाहिँ आइजीलाई निर्देशन दिइसक्नु भएको छ। आइजीले पनि आफै गर्ने होइन, उहाँले फेरि मातालाई निर्देशन दिने हो। पक्राउ गरेर चाहिँ त्यो प्रस्तुत गर्नु पर्यो, होइन भने पक्राउ गर्नु नसक्ने कारण के छ भने त्यो कुरा खुलाउनु पर्यो।
यो विषयमा
मन्त्रीको विरुद्धमा चाहिँ आवाज बुलन्द गरेर अब सडकमा उत्रिने हो कि अथवा चाहिँ जनताले चाहिँ अब सङ्गठनको प्रहरीको चाहिँ यो विश्वसनीयता रहेन भनेर अब कालो झन्डा लिएर पो हिँड्ने हो कि? ऊ गृहमन्त्री भन्दा आइजी चाहिँ कुनै पनि हालतमा त्यसरी ठुलो कुनै पनि हालतमा भन्न मिल्दैन।
हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी डाक्टर कृष्ण कुमार तामाङ हुनुहुन्छ। कानुनमा अब धेरैवटा विषयमा डबल टेबर डिग्री पनि धेरै गर्नुभएको छ डाक्टर साहबले, उहाँको आफ्नै कहानी छ। डाक्टर साहब स्वागत छ सबभन्दा पहिला त।
धन्यवाद।
अब जस्तो परिवेशहरू पछिल्लो समय निर्माण हुँदैछ, हुन त तपाईँ आफै पनि निर्वाचनमा प्रतिस्पर्धा पनि गर्नुभयो, एक खालको सरकार निर्माण भयो, जस्तो खालको सरकार निर्माण भयो र अहिले चाहिँ अलिकति यो नेपाल प्रहरीसँग पनि जोडिएको विषय आएको भएर डाक्टर साहबसँगै कुराकानी गरौँ भन्ने पनि लाग्यो। यो गृह मन्त्रालय र नेपाल प्रहरीको बिचमा एक खालको समस्या चाहिँ देखा पर्यो। अहिले गृहमन्त्रीले भनेको कुरा पनि नेपाल प्रहरीले मान्दो रहेछ नि होइन, अटेरी गर्दो रहेछ। कसरी त्यत्रो पावरफुल भयो आज नेपाल प्रहरी हाम्रो?
यहाँले कुन सन्दर्भमा भन्नुभयो? प्रहरीले त्यसरी गृह मन्त्रालयको गृहमन्त्रीको आदेशलाई अवज्ञा गर्ने नटेर्ने भन्ने त सवालै हुँदैन।
भइरहेछ त डाक्टर साहब, अहिले भर्खरै भइरहेछ। अहिलेकै हाम्रो गृहमन्त्रीज्यूको आदेशलाई नेपाल प्रहरीले मानेन, पटक पटक मौखिक निर्देशन दिँदाखेरि मानेन भनेर लिखित निर्देशन उहाँले दिनुभएको छ, अहिलेसम्म पनि कार्यान्वयन गरेको छैन। फेरि
भन्नाले तपाईँले त्यो एकजना हो, अब यसरी चाहिँ यसरी प्रसङ्ग चाहिँ स्पष्ट पारेमा त्यो हामीलाई बोल्नु पनि सजिलो हुन्छ है।
लक्ष्मी महतो कोइरीको कुरा गरेको मैले, ल ठ्याक्कै ल मुख खोल्दाखेरि
अब यहाँलाई ज्ञात भएको विषय हो, हामी सबैलाई वर्तमान अवस्थामा के छ भने संसद चालु रहेको अवस्था छ र जो व्यक्तिलाई चाहिँ हामीले अपराधी भनिरहेका छौँ, अदालतले चाहिँ अभियुक्त भनेर उसलाई सजायको कारवाहीको लागि जुन कानुनी प्रक्रियामा हुनुपर्ने कुरामा त्यो किन भएन भनेर आम जनतामा जिज्ञासाको एउटा ठुलो अहिले चाहिँ हट के के बनिएको छ।
हो,
यो सान्दर्भिक छ, सही पनि कुरा छ। तर यसमा कुरो के भन्दाखेरि प्रहरीले त्यसरी कुनै पनि जनप्रतिनिधिलाई कुनै पनि अपराधमा पक्राउ गर्नका निम्ति, किनभने जनप्रतिनिधि हो, राष्ट्रको चाहिँ एउटा गरिमामय स्थानमा परिणत गरेको हुनाले हाम्रो संविधानमा भएको व्यवस्था बमोजिम त्यस्ता व्यक्तिलाई पक्राउ गर्नु पर्दाखेरि त्यो सभामुखको भन्नाले संसदको सचिवालयबाट सभामुखज्यूको चाहिँ लिखित आदेश अनुमतिले गर्नु पक्राउ गर्ने अथवा चाहिँ हामीले भन्नुपर्दा गिरफ्तार गर्ने, हिरासतमा लिने प्रक्रिया हुन्छ।
अभियुक्तलाई पक्राउ गर्न पनि गृहमन्त्रीले भनेर पनि नमान्ने नेपाल प्रहरीले। अब के गर्ने गृहमन्त्रीको आदेशलाई
होइन, नमान्ने होइन, मान्ने ठिक छ मान्ने, तर त्यसका निम्ति विधि प्रक्रिया भन्ने त छ। तर विधि प्रक्रिया अलिक गाह्रो कहाँ भयो त? अहिले त संसद चलिरहेको छ, सभामुखलाई गएर चाहिँ त्यो आफ्नो जुन उहाँलाई चाहिँ पक्राउ गर्नुपर्ने कारण हो, त्यो अदालतको चाहिँ वारन्ट जारी भएको त्यो देखाएर आदेश अनुमति लिन सकिन्छ।
भने अदालतले पक्राउ पुर्जी जारी गरिसकेका छ होइन डाक्टर साहब?
तर राइट हो,
यो विषयमा जसको बारेमा हामी कुराकानी गर्दैछौँ, उहाँ नेकपा एमालेको सांसद लक्ष्मी महतो कोइरी उहाँको नाम, अदालतले पक्राउ गर्नु भनेर आदेश जारी गरिसक्यो, गृहमन्त्रीले पटक पटक आदेश जारी गरिसक्नुभयो, तर नेपाल प्रहरी कानमा तेल हालेर बसेको छ, सुन्दैन यो कुरालाई, देख्दैन नेपाल प्रहरीले। अनि यस्तो गर्न पाइन्छ नेपाल प्रहरी डाक्टर साहब?
यो गलत हो, त्यो गर्न पाइँदैन। यदि प्रहरीलाई कुनै अप्ठ्यारो छ भने, अप्ठ्यारो के भन्दाखेरि आम नागरिकलाई कसैलाई पनि पक्राउ गर्नु र सांसदलाई पक्राउ गर्नुमा फरक हुन्छ। मात्र के भन्दाखेरिमा चाहिँ फरक भन्नाले ऊ संसद चलिरहेको अवस्थामा संसद अधिवेशन चलेको कारणबाट त्यो सभामुखको चाहिँ अनुमति लिएर गर्नुपर्ने हुन्छ। त अनुमति लिनुमा गाह्रो के छ त? कठिनाइ त छैन। त्यही भएर अब मात्र चाहिँ त्यो स्वीकृति लिनुपर्ने भन्ने एउटा त्यो कारण देखाएर चाहिँ पन्सिन चाहिँ मिल्दैन।
भने लेयर अनुसार हुन्छ यहाँ कानुन पनि, एउटा सामान्य मान्छेलाई लाग्ने कानुन र अलि ठुला भनेका मान्छेलाई लाग्ने कानुन त फरक हुन्छ र कानुनको नजरले हेर्दा त अभियुक्त हो नि त, लक्ष्मी महतो पनि अभियुक्त हो, अर्को मान्छे भए पनि अभियुक्त हो।
होइन होइन, तपाईँसँग म सहमत, तपाईँसँग म सहमत होइन होइन, यस्तो छ होइन, म तपाईँलाई भन्दैछु, तपाईँ प्लिज तपाईँ कृपया मेरो कुरा बुझ्ने प्रयास गर्नुहोस्, तपाईँलाई म बुझाउने प्रयास गर्छु।
एउटा अभियुक्तलाई चाहिँ पक्राउ गर्नलाई अरू अरू 10 थरी कुरा भनेर बस्नुपर्छ प्रहरीले।
आम जनमानस र जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि जो शपथ खाएर संसद भइसकेका छन्, संसद चलिरहेको अवस्था छ, त्यसका निम्ति आम जनतालाई जसरी बाटोमा च्याप्प समाएर ल्याइन्छ, जनप्रतिनिधिलाई त्यसरी समाउन मिल्दैन। उसको चाहिँ आफ्नो मर्यादा छ, उसलाई चाहिँ राज्यले र संविधानले उसलाई चाहिँ एउटा चाहिँ इम्युनिटी भन्छ कि उसलाई चाहिँ संरक्षणको चाहिँ एक किसिमको उसलाई चाहिँ प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसका निम्ति सभासदको अनुमति लिनुपर्ने हुन्छ। र मात्र कुरा यो के भन्दाखेरि अनि सभासद के अरे सभामुखको अनुमति लिनलाई कठिनाइ के भयो त? अहिले उहाँ पनि यो हाम्रो संसद पनि काठमाडौँमै हो। त्यो जो व्यक्ति चाहिँ अहिले हामी पक्राउ गर्नुपर्ने, गिरफ्तार गर्नुपर्ने, यो अभियोगमा चाहिँ सजाय पाएको व्यक्ति हो, अदालतको चाहिँ प्रष्ट निर्णय छ।
त्यसो अभियुक्तको पनि ऱ्याङ्किङ फरक हुन्छ होइन त?
ऱ्याङ्किङ होइन, त्यो होइन, संसद चलेको बेलामा कुनै पनि अपराधसँग सम्बन्धित त्यस्ता व्यक्तिलाई चाहिँ सभामुखको अनुमति लिएर गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कुनै कठिनाइ हुनु हुँदैन।
हजुरको कुरा अनुसार त त्यो बुझ्यो नि त।
प्रहरीले यहाँ वा त्यहाँ भनेर चाहिँ कुनै बहाना गर्नु हुँदैन। गृहमन्त्रीको आदेश भएपछि पक्राउ गर्नु मिल्छ, तर मात्र के भन्दाखेरि सभामुखको चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। कानुनमा भएको व्यवस्था यो। त्यही भएर चाहिँ अब यो र त्यो फेरि अपराधीलाई चाहिँ वर्गीकरण किन संरक्षण भन्ने कुरो चाहिँ होइन।
जो अहिलेको विषय चाहिँ एकजना सांसदको विषय हो यो, होइन?
हो
तपाईँले भनेको चाहिँ खालि गृहमन्त्रीले भन्दैमा मात्रै पनि नेपाल प्रहरीले पक्राउ गर्न सक्दैन। त्यसो भए यसका के सांसदको हकमा
सांसदको हकमा, सांसदको हकमा संसद चलेको बेलामा
संसद चलेको बेलामा कुनै सांसदलाई पक्राउ गर्दा गृहमन्त्रीले आदेश दिए, चाहे त्यो मौखिक दिउन् या लिखित दिउन्, त्यो आदेशका भरमा मात्र नेपाल प्रहरीले गएर उहाँलाई पक्राउ गर्दैन।
होइन, किनभने प्रहरीलाई पनि उसको मापदण्ड छ, कार्यविधि छ के यसरी गर्ने यसरी नगर्ने भन्ने कुरो छ।
ए
कुनै पनि ज्यानमारालाई पनि घरभित्र गएर अब यसो छ के 3 वर्षभन्दा बढी अपराधलाई के हुने, त्योभन्दा घटीलाई के हुने, कानुनमा सबै व्यवस्था छ, कार्यविधिमा छ सबै कुरा, अनि त्यो संविधानमा भएका कुरा छन्। अब गृहमन्त्रीले आदेशै नदिए पनि जब कि अदालतबाट फैसला भइसकेको कुरा ऊ कसै पनि कुनै पनि व्यक्तिलाई, अभियुक्तलाई, अपराधीलाई पक्राउ गर्नका निम्ति अब त्यो मन्त्रालयको अस्ति विज्ञप्ति देखिया जस्तो बडा हास्यास्पद छ, त्यो चाहिँदै चाहिँदैन। प्रहरीले गएर सिधै पक्राउ गर्न सक्छ। मात्र के भन्दा ऊ चाहिँ जनप्रतिनिधि भएको कारणबाट संसद चलेको अवस्थामा सभामुखको अनुमति चाहिन्छ भनेर चाहिँ कानुनमा व्यवस्था छ।
ए हजुर, जस्तो डाक्टर साहब यस
त्यही भएर कानुनी प्रक्रिया पुर्याएर उसलाई चाहिँ गिरफ्तार गर्नलाई कठिनाइ होइन,
त्यसो भए हामीले यसलाई बुझ्दाखेरि चाहिँ सभामुखले समेत अनुमति दिनु पर्यो फलानुलाई पक्राउ गर्दा हुन्छ भनेर, अनिवार्य व्यवस्था हो यो।
त्यो अनिवार्य छ। हो, अनि ऐनमा भएको व्यवस्था यस
ऐनमा भएको व्यवस्था यही छ। त्यसो भए डाक्टर साहब अदालत सभामुखले रुलिङ गर्ने भन्छ अथवा के भन्छ, अनुमति दिने एउटा प्रक्रिया होला संसदको, त्यो प्रक्रिया पुरा गरे पछाडि मात्र नेपाल प्रहरीले उहाँलाई पक्राउ गर्न सक्छ।
हो हो कानुनमा छ। होइन, प्रहरीले चाहिँ आफ्नो जे छ उसलाई वारन्ट जारी गर्नुपर्ने, जुन पक्राउ गर्नुपर्ने, उसलाई जो अधिकार प्राप्त छ त्यसका निम्ति चाहिँ संसद चलेको अवस्थामा सांसदलाई पक्राउ गर्न सभामुखको अनुमति चाहिन्छ भनेर कानुनमा व्यवस्था छ।
त्यसो भए अब सभामुखले चाहिँ आफै यसलाई वारेन्ट जारी गर्न सक्नुहुन्छ कि त्यसको प्रक्रिया चाहिँ के छ त, त्यो पनि त थाहा पाउनु पर्यो नि फेरि।
होइन होइन होइन, नो नो नो, होइन, सभामुखले त्यो गर्ने कुरो होइन।
ए
यो जो प्रहरीले गरेर अनुमति मात्रै माग्ने उसलाई।
ए त्यो चाहिँ प्रहरीले माग्ने, सभामुखसँग अनुमति माग्ने,
हजुर हो, अब यसरी यसरी चाहिँ यो अभियोगमा यसरी हामीले गिरफ्तार गर्नुपर्ने छ, त्यही भएर यी व्यक्तिलाई चाहिँ हामीले चाहिँ पक्राउ गर्न लान्छौँ, हामीलाई अनुमति दिनुहोस् भने चाहिँ एउटा पत्र लान्छ, उहाँले त्यस दस्तखत गर्ने सक्यो। र रह्यो जहाँसम्म कुरा सभामुखले चाहिँ पक्राउ गर्ने यहाँ गर्ने भन्ने कुरा, त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यो कुनै पनि बेलामा संसद हाउस चलेको बेलामा कुनै चाहिँ उच्छृङ्खल गतिविधि भयो, त्यहाँ चाहिँ हिंसा तोडफोड भयो भने त्यो रोकथाम गर्नका निम्ति त्यो संसदको मर्यादा उल्लङ्घन भएमा र त्यसरी पक्राउ गर्ने, निलम्बन गर्ने, जरिवाना गर्ने सभामुखलाई अधिकार छ, त्यो बेग्लै प्रसङ्ग फेरि। त्यसमा पनि फेरि हाम्रो कानुनले के व्यवस्था गरेछ भने जनप्रतिनिधि जब जनसरोकारको विषयमा चाहिँ कुनै पनि आवाज उठाउनका निम्ति उसले त्यसरी प्रतिरोध गर्दामा फेरि त्यो चाहिँ प्रतिरोध गर्यो, चर्को स्वर बोल्यो भनेर त्यो पक्राउ गर्ने, गिरफ्तार गर्ने कुरो चाहिँ आउँदैन है त्यहाँ। मात्र के भन्दा हिंसात्मक गतिविधि गरेको खण्डमा त्यहाँ चाहिँ कुनै उच्छृङ्खल त्यो चाहिँ कुनै अब सीमाभन्दा बाहिरको अवस्था आउनु लागेको खण्डमा
त्यो त अब कुर्सी नै फोड्दा पनि केही भएको छैन, त्यतातिर नजाउँ होइन डाक्टर साहब, त्यतातिर नजाउँ, त्यो अर्कै विषय हो।
हो भन्नु खोजेको सभामुखको अधिकार त्यहाँको त्यो बेग्लै पाटो हो। तर यो चाहिँ अपराधको सम्बन्धमा फौजदारी कानुनले, फौजदारी कार्यविधिले यस्तो व्यक्तिलाई पक्राउ गर्नका निम्ति चाहिँ सभामुखको अनुमति चाहिन्छ भनेर भनेको छ
जे सभामुखको अनुमति चाहिँ गृह मन्त्रीले, गृह मन्त्रालयले लिने कि नेपाल प्रहरीले लिने त?
नेपाल प्रहरीले।
नेपाल प्रहरीले गएर सभामुखसँग अनुमति लिनु पर्यो, पक्राउ गर्नु पर्यो।
हो, बस बस जो जान्छ त्यहाँ,
किन लिँदैन नेपाल प्रहरी आजसम्म?
अब त्यो त उही जानुहोस्, त्यो चाहिँ मैले भन्नु सक्दिनँ है।
किन यो विषयमा केही पनि रेस्पोन्स गर्दैन? तपाईँले काम गरेको संस्था हो नि त डाक्टर साहब यो।
हो
आज सारा नेपाल प्रहरीको चाहिँ प्रतिष्ठामाथि प्रश्न उठेन, पटक पटक चाहिँ निर्देशन दिँदाखेरि पनि गृहमन्त्रीलाई लाचार बनाइरहेको छ।
अवश्य हो,
हेर्नु त आज नेपाल प्रहरीले यसो गर्न मिल्छ कि मन्त्रीभन्दा ठुलो आइजिपी हुन्छ त डाक्टर साहब?
त्यो त अब मैले मिडियामा देखिरहेको छु। हुँदैन, होइन, बिल्कुल होइन, बिल्कुल होइन।
भन्नुहोस् हजुरले यो कुरा।
ऊ गृहमन्त्रीभन्दा आइजी चाहिँ कुनै पनि हालतमा त्यसरी ठुलो कुनै पनि हालतमा भन्न मिल्दैन। त्यो जवान होस् अथवा चाहिँ आइजी त्यो सर्वोच्च पद हो सङ्गठनको, काम कर्तव्य मन्त्रालयप्रति जवाबदेही हुनुपर्ने हुन्छ।
हजुरले हेर्नुभयो नि, गृह मन्त्रालयबाट बाहिर आएको विज्ञप्ति पढ्नुभयो डाक्टर साहब? तपाईँले
मैले पढेको छु, हेरेको छु, देखेको छु।
पढ्नुभयो नि त्यो विज्ञप्ति होइन?
हो हो
त्यो विज्ञप्तिमा स्पष्ट रूपमा लेखिएको छ, गृहमन्त्रीज्यूले पटक पटक मौखिक निर्देशन दिँदा समेत अटेरो गरेकाले, नमानेकाले लिखित निर्देशन दिएको छ, तुरुन्त पक्राउ गर्नु भनेर गृहमन्त्रीले आदेश गर्नुपर्ने, लिखित आदेश।
त्यो भनेको छ।
यो मौखिक आदेश र लिखित आदेशमा चाहिँ के फरक छ डाक्टर साहब? यसको गाम्भीर्यतामा फरक पर्छ?
होइन, यसमा के पनि फरक पर्दैन, किनभने यो गृह मन्त्रालय भनेको एउटा यस्तो मन्त्रालय हो, जनताको शान्ति सुरक्षाका सवालमा तत्काल कारवाही गर्नुपर्ने अवस्था हुन सक्दछ। त्यसका निम्ति चाहिँ लिखतको जुन प्रक्रिया हुन्छ त्यो गर्दा समय लाग्ने पनि हुनसक्छ। तसर्थ यो फौजमा, प्रहरीमा मात्रै होइन, अब सेनामा पनि जहाँ फौजी प्रकृतिको काम कुरो हुन्छ त्यहाँ चाहिँ तत्काल कारवाही गरेन भने अपराधी अथवा चाहिँ त्यो अपराधमा संलग्न हुन सक्ने व्यक्तिलाई रोकथाम गर्नका निम्ति चाहिँ समय पर्याप्त नहुन सक्छ। तसर्थ खालि लिखतमा मात्रै चाहियो भनेर चाहिँ पर्खिँदाखेरिमा त्यो अपराध भइसक्ने हुन्छ। त्यसलाई रोकथाम गर्नका निम्ति तत्काल केही नगरेमा कसैको ज्यान जोखिम हुन सक्ने हुन्छ, राज्यको सम्पत्ति चाहिँ अब हानि नोक्सान हुन सक्ने हुन्छ। तसर्थ चाहिँ त्यसमा पर्खिने चाहिँ समय हुँदैन र मौखिकको आदेशले नै त्यो सब काम कारबाही गर्न सकिन्छ।
जस्तो एउटा म यो देशको सर्वसाधारण नागरिक, अरू एउटा सर्वसाधारण नागरिकले हेर्दाखेरि चाहिँ यति मात्रै बुझ्यो कि गृहमन्त्रीज्यूले पटक पटक ताकेता गर्दाखेरि पनि प्रहरीको आइजिपीले मानेनछन्, टेरेनछन्, अटेरी गरेछन् गृहमन्त्रीलाई। यस्तो गर्न पाइन्छ कि पाइँदैन? खालि मेरो एउटा नागरिकको हिसाबमा गर्ने प्रश्न त यो हो नि त, यो देखियो नि त बाहिर डाक्टर साहब अहिले।
पाइँदैन, यो बिल्कुल पाइँदैन, यो पाइँदैन, यो पाइँदैन। यसो गरेमा के हुन्छ भन्दाखेरि जो त्यो कर्मचारी हो ऊ चाहिँ सजायको भागीदार हुन्छ। अब त्यो पक्राउ गर्न जाने त्यो इन्सपेक्टर हो अथवा चाहिँ कोही डिएसपी होला, कोही अधिकृत स्तरको जान्छन् पक्राउ गर्नका निम्ति, सांसदलाई पनि हो है। त्यसका निम्ति चाहिँ अब
तर यसको रेस्पोन्सिबिलिटी त प्रहरी प्रमुखले लिनु पर्यो नि होइन?
सङ्गठन प्रमुख नो डाउट, नो डाउट, यसमा कुनै शङ्कै छैन, शङ्का रहित
सङ्गठन प्रमुख भनेको आइजिपी हो नि त, यो चिज गर्ने भन्ने त अरू कुरा होइन नि। के एउटा इन्सपेक्टरले हो पक्राउ नगरेको अहिले?
होइन, किनभने आइजी आफैले गएर पक्राउ गर्ने कुरो त होइन,
तर यसलाई निर्देशन दिने गर भनेर अगाडि यो समय विषयको संवेदनशीलताले हेर्दा पनि सबै अभियुक्तलाई आइजिपीले भनेर पक्राउ गर्ने त होइन, तर यो विषय पात्र र यसको संवेदनशीलतालाई हेर्दा त आइजिपीकै कारणले पक्राउ परेका छैनन्।
होइन, सङ्गठन प्रमुख जिम्मेवार हुनुपर्दछ। बिल्कुल बिल्कुल तपाईँको कुरा म सहमत। यसमा चाहिँ सङ्गठन प्रमुख आइजी नै जवाबदेही हुन्छन्। उहाँले चाहिँ योसम्म किन कारवाही गर्नु सकेनन् भन्ने बारेमा चाहिँ अब गृहमन्त्रीज्यूको अर्को स्पष्टीकरण अथवा चाहिँ कारवाहीको प्रक्रिया चाहिँ अब आइजी प्रमुखलाई जान सक्छ, सङ्गठन प्रमुख आइजीलाई जान सक्छ।
अनि गृहमन्त्री त निरीह देखिए नि त डाक्टर साहब, हेर्नुहोस् त, भर्खरै आएको गृहमन्त्री एउटा केही गरौँ भने जोस छ, उत्साह छ उहाँमा होइन?
किनभने गृहमन्त्री भन्दैन हाम्रो तपाईँ हामी जनताको चाहिँ उहाँ प्रतिनिधि हो। हामीले चाहिँ उहाँलाई चाहिँ जुन किसिमले जुन हिसाबले आशा अपेक्षा गरेका छौँ, उहाँ चाहिँ फेरि मिडियाबाट जानुभएको, उहाँले जे जस्तो किसिमको चाहिँ स्पष्ट वक्ताको हिसाबले पारदर्शी ढङ्गबाट सुशासनको ग्यारेन्टी गर्ने भन्ने कुरो वचनबद्धता उहाँले चाहिँ आम जनसमक्ष राख्नु भएको थियो। त्यसमा सबै चाहिँ ओतप्रोत भएर सबैले उहाँलाई विश्वास भरोसा पाएको हुनाले उहाँले आज त्यो ओहदा लिनुभएको छ, उहाँले गर्दै हुनुहुन्छ। तर गृहमन्त्री आफै गएर पक्राउ गर्ने नै होइन, उहाँले चाहिँ आइजीलाई निर्देशन दिइसक्नु भएको छ। आइजीले पनि आफै गर्ने होइन, उहाँले फेरि मातालाई निर्देशन दिने हो। तर यतिका दिन भइसक्यो, अब जो संसदमा चाहिँ त्यो सम्बन्धित व्यक्ति पनि त्यहीँ नै उठबस गरिरहेछ, अनि चाहिँ त्यहाँ के चाहिँ हेरेर बसेको त? त्यो जो प्रहरी त्यहाँ जानुपर्ने हो अधिकृत हो
मुख देखाउन लाज भइसक्यो भनेको गृहमन्त्रीलाई क्यामेरा अगाडि आइहाल्छ, सोधिहाल्छ प्रश्न, उहाँले के गर्ने, के जवाब दिने भनेर बोल्न सक्ने स्थिति छैन।
अवश्य। अब चाहिँ गृहमन्त्रीज्यूले चाहिँ सङ्गठन प्रमुख आइजी साहबसँग चाहिँ यो कुरो चाहिँ राख्नुपर्ने हुन्छ, के गर्ने हो। अब आइजी उप नै कारवाही चाहिँ गर्नुपर्ने अवस्था हुन्छ, किनभने अब जो फौजदारी अभियोग लागेका व्यक्ति त्यहाँ संसदमा उपस्थित छँदा छँदा त्यसमा पनि गृहमन्त्रीको आदेश नभए पनि पक्राउ गर्नुपर्नेमा गृहमन्त्री आफैले चाहिँ जनतालाई चाहिँ आशा भरोसा विश्वास दिलाउन निम्ति अब यसरी विज्ञप्ति प्रकाशन गर्नुपर्ने यो चाहिँ बडा हास्यास्पद जस्तो पनि लाग्छ क्या। किनभने यसरी चाहिँ त्यो विज्ञप्ति निकाल्नुपर्ने जरुरतै छैन। मन्त्रालयको आदेश नभए पनि कानुन बमोजिम, यो त कानुनी राज्य हो नि, सिस्टममा गर्नु पर्यो।
त उहाँले के गर्ने त भनेको, जस्तो अब मान्छेले त सोध्ने त गृहमन्त्रीलाई सोध्ने भयो नि त, खोइ त पक्राउ गरेको, खोइ त पक्राउ गरेको, खोइ त पक्राउ गरेको, प्रश्न त सबैले उहाँलाई गर्ने भए।
उहाँले गरिसक्नु, उहाँले भन्नु गर्नु जे छ
अब मैले आदेश दिइसकेको छ भन्नुहुन्छ, आज भेट्दा पनि 7 दिन पछाडि भेट्दा पनि आदेश दिइसकेको छ भन्नुहुन्छ, पक्राउ परेको छैन। गृहमन्त्रीसँग जवाफ भएन, बाध्यात्मक कदम उहाँले चाहिँ विज्ञप्ति जारी गर्नु पर्यो, मैले त दिइसकेको छु भनेर उहाँ एउटा प्रष्टीकरण हो नि त विज्ञप्ति भनेको।
हो,
अनि यति लाचार हुन्छ नेपालको गृहमन्त्री?
अवश्य हो। अब मैले कसरी भन्ने, अब हेर्नु त्यही त, यो चाहिँ विडम्बना, यो चाहिँ विडम्बना, दुर्भाग्य, यस्तो हुनै भएन।
भइरहेछ नि त डाक्टर साहब, भइरहेछ त्यो भएर मैले प्रश्न गरेको हजुरलाई।
यो किन भयो, किन भयो? तपाईँले मिडियाले आवाज उठाउनुहुन्छ, यो एकदम तपाईँलाई धन्यवाद। अब यसरी चाहिँ जनताको आँखा, जनताको चासोको विषय तपाईँले उघारिदिनु भयो, धन्यवाद। यो चाहिँ हामी सबैलाई चासोको विषय हो।
हात उठाइरहेछन् आज गृहमन्त्रीले आइजिपीको सामु निरीह भनेर मैले पटक पटक भन्दा पनि मानेन, लेखेर दिएको छु हजुर भनेर जनताको बिचमा आएर उहाँले आत्मसमर्पण गर्नुभयो नि। यो विज्ञप्तिको भाषा त
अनि अब आइजी सङ्गठनबाट त्यस्तो कुनै जवाब केही प्रत्युत्तर आएको छ? त्यो त मैले पाएको छैन यहाँ जानकारी हो।
केही पनि प्रत्युत्तर आएको छैन, न पक्राउ गरेको छ न प्रत्युत्तर आएको छ, बोल्दैन नेपाल प्रहरी आज यो विषयमा।
त्यो भन्नु पर्यो, उसले पक्राउ गरेर चाहिँ त्यो प्रस्तुत गर्नु पर्यो, होइन भने पक्राउ गर्नु नसक्ने कारण के छ भने त्यो कुरा खुलाउनु पर्यो। उसलाई केले चाहिँ बाधा गर्यो? अब अहिले त्यस्तो के अवस्था आयो पक्राउ गर्नु नसक्ने? कि त भने त्यो व्यक्ति जो अपराधमा संलग्न भन्ने व्यक्ति छ त्यो चाहिँ हुनै त्यहाँ चाहिँ उपस्थितै नभएको भए बेग्लै कुरा, ऊ त्यहीँ उपस्थित छँदा पनि अब त्यो नगर्नु भनेको चाहिँ अब यो चाहिँ सीमाभन्दा बाहिरको कुरा, आउट अफ क्वेसन।
जस नेपाल प्रहरीको तालुकदार मन्त्रालय त गृह मन्त्रालय नै हो नि होइन? If I'm रङ, के म रङ छु कि डाक्टर साहब?
होइन, यो त होइन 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 त्यस्तो होइन
के हो है? अरू नै कुनै शक्तिले त चलाउँदैन, नेपाल प्रहरी कसले चलाउँछ भन्ने प्रश्न गर्नु परेन अब आज।
होइन, त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत हो, गृह मन्त्रालयकै मातहतमा हो, गृह मन्त्रालयको आदेशमा चल्ने संस्था हो। तसर्थ गृहमन्त्रीज्यूको आदेश अवज्ञा गर्ने चाहिँ कुनै हदमा चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो हुँदै हुँदैन।
यहाँ त मान्छेले हेर्दाखेरि गृहमन्त्री उहाँ हुनुहुन्छ, तर गृहमन्त्री भन्दा पनि अरू कुनै पावरफुल कुनै सेन्टरले निर्देशित गरेका कारणले नेपाल प्रहरी यो काम गरिरहेछ, अरू कोहीले चलाइरहेछ भन्ने कुरा बाहिर आइरहेछ त यो विषय त।
म अनुरोध, म अब यसै यही मिडियाको अब हालको यही वार्तालापको अन्तर्वार्ताको माध्यमबाट म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जो सम्बन्धित त्यो अधिकारी हुनुहुन्छ उहाँले तत्काल गएर चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। त्यसमा उसलाई के कठिनाइ हुन्छ तदनुरूपको चाहिँ उसले चाहिँ आफ्नो चाहिँ स्टेटमेन्ट आफ्नो भनाइ राख्नुपर्ने हुन्छ। होइन भने यो चाहिँ सङ्गठनको प्रतिष्ठाको कुरा आयो, गृहमन्त्रीको मर्यादाको कुरा आयो, अब आइजीको आफ्नो चाहिँ ओहदामाथिको यो चाहिँ के भन्दा लाचारीपनको अथवा चाहिँ कमजोरी पक्षको अब यसलाई के भन्ने नकारात्मक छाप चाहिँ यसले चाहिँ बृहत रूपमा चाहिँ एकदमै त्यो रेपुटेसन ड्यामेज गर्ने किसिमले भइरहेछ। यसरी चाहिँ गर्नु यो दुर्भाग्यपूर्ण हो, यो विडम्बना हो, यसलाई चाहिँ तत्काल सुधार गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, हजुरको कुरा अनुसार मैले अहिलेसम्म बुझे अनुसार यो गृहमन्त्री गृह मन्त्रालय पनि जोडिनुपर्ने विषय रहन्छ नि त। अदालतले पक्राउ पूर्जी जारी गरेको छ, खालि एउटा सामान्य प्रक्रिया संसदमा भएको कारणले सभामुखकोमा गएर जानकारी गराएर ल है हजुर हामी पक्राउ गर्दैछौँ, अदालतको आदेश यो छ, अनुमति पाऊँ भनेर एउटा निवेदन दिएर भोलिपल्ट पक्राउ गर्न सक्छ नि नेपाल प्रहरीले, तुरुन्तमा पक्राउ गर्न सक्छ।
भोलिपल्ट नै तत्काल तुरुन्तै त्यहीँ गएर पक्राउ गर्न सक्छ, कुनै अप्ठ्यारो छैन।
के भूमिका त भयो त? लक्ष्मी महतो कोइरी संसदमा गएर हाजिर लगाइरहेछन्, भोट हालिरहेछन्, सारा चिजहरू गरिरहेछ, प्रहरीले सेलुट हानिरहेछ बाहिर गेटमा बसेर। यस्तो पनि हुन्छ डाक्टर साहब?
हुँदैन, हुँदैन, यो बिल्कुल भएन। यो चाहिँ विडम्बना हो, यो दुःखद घटना हो, यस्तो चाहिँ हुनै भने यो अचम्म भयो, यो अचम्म भयो।
भेट्दैन क्या प्रहरीले, बाहिर सेलुट हानेर गेटबाट छिराइरहेछ, सारा चिजहरू छ, तर भेट्दैन, पक्राउ गर्दैन, केही पनि गर्दैन। के हेर्ने, के हेरेर बसिरहेछ प्रहरी क्या डाक्टर साहब?
तसर्थ अब त्यहाँ त्यो जो प्रहरी बसेका छन् तिनलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ, कारवाहीको भागीदार। त्यसरी चाहिँ सङ्गठनलाई आँचाउने, अब चाहिँ आफ्नो गृहमन्त्रीलाई चाहिँ लान्छना लाग्ने, अब गृह मन्त्रालयको मर्यादामा चाहिँ आक्षेप लाग्ने, यो काम चाहिँ सरासर गलत हो। अब यसलाई चाहिँ संरक्षण दिएको जस्तो अर्थ लाग्छ है। तबर्थ त्यो जो जो व्यक्तिले चाहिँ पक्राउ गर्नुपर्ने, गिरफ्तार गर्नु उसलाई अधिकार छ, प्रक्रिया पुर्याएर गर्नुपर्ने, नगरेको कारण चाहिँ उसलाई चाहिँ
त्यसो बाहिर भने पनि नभने पनि गृहमन्त्री र आइजिपीको बिचमा टसल रहेछ नि त, एकले अर्कालाई नस्वीकार्ने अवस्था त, एकले अर्कालाई भन्दा पनि आइजीले गृहमन्त्रीलाई नस्वीकार्ने अवस्था त रहेछ नि त।
होइन
यो भने त सिधा हामीले बुझ्दाखेरि त तैँले भने मान्दिनँ के गर्छस् भने होइन त, आइजीले त्यही भने होइन, यो भनेको गृहमन्त्री
कहाँ कानुनले भनेको कुरा होइन होइन, त्यस्तो उहाँको आफ्नो के कठिनाइ होला त्यो त हामीलाई थाहा भएन हो।
आशय त त्यो बुझ्यो नि डाक्टर साहब, हामीले बाहिरबाट हेर्दा त त्यही बुझ्यो नि त।
तर चाहिँ हो उहाँ चाहिँ किनभने तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्ने आदेश भइसकेको छ। आदेशै नभए पनि अब भने नि मैले अदालतको जुन फैसला भइसकेको छ त्यो भएको कारणबाट अब छुट्टै गृहमन्त्रीको आदेश चाहिँदैन। तर चाहिँ
चाहिँदैन चाहिँदैन, तर यहाँ हुँदा पनि भएन, मौखिकले भएन, लिखित दिनु पर्यो।
गृहमन्त्रीले चाहिँ आम जनताको पनि चासो जिज्ञासा भएको कारणबाट उहाँले पनि चाहिँ त्यो जुन उहाँले जुन पहल कदमी गर्नुभएको छ त्यो त उहाँको प्लस पोइन्ट हो,
उहाँले त प्रेसरै थेक्न सक्नु भएन, जहाँ गए पनि क्यामेरा हामी तेर्साइहाल्छौँ। हिजो त्यत्रो प्रश्न गरेर आउनुभयो मान्छे उहाँ।
त्यो त उहाँको पारदर्शिता देखाउनका निम्ति ल मैले गरेको छु भन्ने कुरा हो, त्यो आवश्यकै छैन। त्यो चाहिँ प्रहरीले तदारुकता साथ गर्नुपर्ने हुन्छ, गरेन त्यो प्रहरी जिम्मेवार हुन्छ। प्रहरीभन्दा त्यहाँको त्यो इन्सपेक्टर हवलदारलाई भन्ने कुरा आएन, सङ्गठन प्रमुखलाई भन्नुपर्ने हुन्छ। यसमा चाहिँ अब जहाँसम्म लाग्छ यसमा
त्यसो भए भनेको उहाँलाई बर्खास्त गर्ने अथवा स्पष्टीकरण या कुनै कारवाहीको प्रक्रिया गृहमन्त्रीज्यूले अगाडि बढाउन सक्नुहुन्छ, त्यो दम हुन्छ फेरि उहाँमा?
आदेशको पालना भएन होइन, कस्तो कुरा गर्नुहुन्छ? गृहमन्त्री भनेको के हो? मैले तपाईँलाई बताएँ, जनप्रतिनिधि कार्यपालिकाको है, कार्यपालिकाको चाहिँ एउटा यो अङ्ग मात्रै हो यो मन्त्रालय भनेको। कर्मचारी भनेको त अब त्यो एउटा संयन्त्र हो, उसले चाहिँ गर्नुपर्ने बाध्यता छ, कर्मचारी हो नि, आदेशको पालना गर्ने। अब फेरि भरे भोलि भन्ने कुरा आएन, तत्काल तुरुन्त गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ अब यताउता दायाँ बायाँ भन्ने कुरै आएन।
होइन, उहाँलाई त कुनै राजनीतिक संरक्षणका आधारमा यस्तो खालको अब पदले उहाँ गृहमन्त्री भए पनि कतिपय शक्ति सन्तुलनका दृष्टिकोणले या अरू कुनै त्यस्तो शक्ति छ जसले उहाँलाई संरक्षण गरिरहेछ, बाहिरबाट हेर्दा त त्यो बुझिन्छ नि त, जहाँ चाहिँ गृहमन्त्रीले नै चाहेर पनि गर्न नसक्ने अवस्था पनि त भइरहेको हुनसक्छ नि डाक्टर साहब, होइन र?
आदेशको पालना हुनुपर्छ। होइन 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 होइन, त्यसरी
सांसद हुनुहुन्छ, देशको एउटा ठुलो पार्टीको सांसद हुनुहुन्छ, स्वाभाविक रूपमा त्यो पार्टीले उहाँलाई बचाउन खोजिरहेको हुनसक्छ होला, अनि गृहमन्त्रीले के गर्न सक्नुहुन्छ त्यो बेलामा?
होइन होइन मित्र, तपाईँ प्रश्न हुनुहोस्, तपाईँ प्रश्न हुनुहोस् न। अब चाहिँ जो त्यो व्यक्तिलाई पक्राउ गर्नुपर्ने त्यो चाहिँ जुन प्रहरी जानुपर्ने गर्नुपर्ने उसले गरेको छैन उसलाई चाहिँ सिधै कारवाही गर्नुपर्ने हुन्छ। उसलाई कारवाही गर्ने,
कारवाही गर्न नसके आफू बाहिर निस्किने त्यहाँबाट।
कस्तो कारवाही गर्नु सक्ने? कर्मचारीलाई कारवाही गर्नलाई मन्त्रालय के को गाह्रो भने अहिलेसम्म अपराधीलाई किन पक्राउ गरेन? उसलाई चाहिँ के को कठिनाइ भयो?
मान्छेले भनिसके यदि यो कुरालाई कारवाही गर्ने अथवा एउटा निचोडमा पुर्याउन नसक्ने हो भने गृहमन्त्रीबाट राजीनामा दिएर निस्किँदा हुन्छ, होइन?
बिल्कुल हो, बिल्कुल हो, बिल्कुल सही कुरा।
त्यो त ठिक नै कुरा होइन। लाचार बने लाचार हुँदैन होइन, लाचार गृहमन्त्री कल्पना गर्दैन हाम्रो संविधानले।
न न न, लाचार निरीह भन्ने कुरै छैन। हो, उसले मातहतलाई काम गराउनु सक्दैन, काम लिनु सक्दैन भने कि त्यो कर्मचारीलाई आउट गर कि भने आफै बिदा भएर जाऊ, अरूले सम्हाल्छ।
उसले दिएन गरेन, मैले तिनचोटि भनिसकेँ, आज लेखेर दिएँ, भोलि भेटेर भन्छु, पर्सि वहीँ गएर भन्छु, के भन्छु, यो त तरिका हुँदैन नि।
त्यो बहानाबाजी भएन, त्यो मिल्दैन,
हुँदै भएन भने म आफै पेस्तोल बोकेर गएर समाउँछु, यस्तो यो तरिका त ठिक भएन फेरि गृहमन्त्रीले।
भएन, बिल्कुल भएन, बिल्कुल भएन। यो चाहिँ बिल्कुलै हुँदैन, यो सुहाउँदो कुरो पनि होइन। तसर्थ यो चाहिँ
त्यसमा स्पष्ट कुरा हजुरको के गर्ने के छोड्ने,
गर्ने गराउने हुनु पर्यो।
के गर्ने गराउने होइन भने आफू घर जाने होइन त, होइन त डाक्टर साहब?
जनतालाई नतिजा चाहियो के, सुशासनको कुरा हो।
अरू कुरा त केही पनि छैन नि त। जनताले भनेको त अदालतबाट पक्राउ पुर्जी जारी भएको एउटा अभियुक्त माननीय सांसदको फुली लगाएर सांसद भवनभित्र छ, ऊ आज प्रहरीको कस्टडीमा हुनु पर्यो। जनताको चासो यति नै हो, तर भइरहेको छैन त्यो कुरा।
बस,
फेरि
त्यही भएर अब अदालतको आदेश पनि पालना गर्न प्रहरीले, यदि उसलाई चाहिँ अदालतको आदेश बमोजिम पक्राउ गर्नुपर्ने भागेर लुकेर त्यतिखेर उसलाई खोजेर पक्राउ गरेर चाहिँ उसलाई चाहिँ त्यतिखेर कहाँ हाल्नुपर्ने, हिरासतमा हाल्नुपर्ने हालिसक्नु पर्थ्यो। त्यो पनि भएन। चुनाव लडे, चुनाव पनि जिते, शपथ पनि खाए, संसदमा हाजिर पनि भइरहेछन्, गृहमन्त्रीले लेखेर चाहिँ आइजीलाई पनि दिएका छन्, विज्ञप्ति पनि आएको छ, अहिलेसम्म पक्राउ गरेको छैन भने यो त हद हो है। अब हो, यो चाहिँ विचित्र अचम्म हो, यो त कहीँ पनि नहुने,
अचम्म भयो भन्दै हुनुहुन्थ्यो नि डाक्टर साहब हजुरले, यो अचम्म भइरहेछ होइन यस्तो यस्तो। अनि यति कति त्यति पावरफुल हुनसक्छ कुनै एउटा अभियुक्त भने क्या भइरहेछ त डाक्टर साहब, पावरफुल भएर होइन।
पावरफुल होइन।
तपाईँ हामी अरू कोही मान्छे हो भने यसरी खुलमखुला गतिविधि गरेर हिँड्ने, चुनाव लड्ने, चुनाव जित्ने, शपथ ग्रहण गर्ने, त्यस्तै परे मन्त्री हुने, यो हुनसक्छ अरू मान्छेका लागि?
अहिले संसदमा हाजिर जनाइरहेछन् है,
हाजिर जनाइरहेछ सारा चिजहरू भइरहेको, यो त आँखै अगाडि छ नि डाक्टर साहब सबै चिजहरू।
यो भएन, यो भएन। तसर्थ अब यस्तै अवस्था रह्यो। अब जनताले चाहिँ अब त्यो अपराधीको लागि होइन कि मन्त्रीको विरुद्धमा चाहिँ आवाज बुलन्द गरेर अब सडकमा उत्रिने हो कि, अथवा चाहिँ जनताले चाहिँ अब सङ्गठनको प्रहरीको चाहिँ यो विश्वसनीयता रहेन भनेर अब कालो झन्डा लिएर पो हिँड्ने हो कि, त्यो दुर्भाग्य त्यो दिन नआओस्। तर यस्तो तालले के हो यो चाहिँ अराजक भयो
अब यो विषयमा प्रहरीले पत्रको त्यो विज्ञप्तिको लिखित विज्ञप्ति नै जारी गर्ने कि अभियुक्तलाई समातेर लगाएर बुझाउने, यसको जवाब चाहिँ कसरी दिने त? अब प्रश्न त नेपाल प्रहरीतिर गयो नि त,
होइन। प्रहरीले यसमा विज्ञप्तिको जवाब के दिनु र परेन, परेन, पक्राउ गर्ने, आफ्नो काम गर्ने सक्यो।
के पनि गर्नु पर्दैन, काम गर्नु पर्यो।
त्यो फेरि विज्ञप्तिको प्रतीक्षा पनि गर्नु परेन, गृहमन्त्रीको आदेशको प्रतीक्षा पनि गर्नु परेन। जब अदालतले फैसला गरिसकेको छ भने कुरा सक्यो के, त्यहीँ नै उसले चाहिँ आफ्नो चाहिँ काम कारवाही गर्नु सक्दछ। तर उसले चाहिँ नगरेर आलटाल गरेर कुनै बहानाबाजी गरेर नदेखेर
यसको मतलब त एउटा सामान्य जनताको मनमा के छ भने नेपाल प्रहरी कानुन अनुसार हुँदैन, नेताको आदेश अनुसार चल्दो रहेछ, जे पनि आदेश दिन सक्छ नि नेताले त भन्ने कुरा देखिन राख्छ बाहिर हेर्दाखेरि। नेपाल प्रहरी कोही न कोही त छ त, के एकदमै अचम्म हजुरले कि त हजुरले भने जस्तो अचम्म भइरहेछ।
कुन नेताले कस्तो थियो त? होइन होइन होइन, कानुन विपरीतको कुरा कसैले आदेश दिन सक्दैन। कानुन विपरीत यदि कसैले आदेश दिन्छ भने त्यसलाई मान्य हुँदैन, त्यसलाई गर्नुपर्ने प्रहरी बाध्य पनि हुँदैन। तर यो त कार्यविधिमा, कानुनमा, ऐनमा, संविधानमा भएका व्यवस्था बमोजिम गर्नलाई प्रहरीलाई कुनै कठिनाइ छैन।
गृहमन्त्रीलाई लुकेर हिँड्नुपर्ने स्थिति छ भने आज पत्रकार अगाडि आइहाल्छन्, उहाँ पनि हिजो ठुलै प्रश्न सोद्धा सोध्दै त्यहाँ पुग्नु भयो, प्रश्न क्यामेरा तेर्सिहाल्छ। अब मैले भनिसकेँ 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 भन्नु चाहिँ के भन्ने क्या अब उहाँलाई?
हो,
गृहमन्त्रीलाई अप्ठ्यारो छ आज, हेर्नुहोस् त अब के गर्ने यो अवस्थामा भन्नु त डाक्टर साहब।
के गर्ने भन्ने कुरा होइन। अब चाहिँ ऊ सचिव मार्फत अब आइजीलाई स्पष्टीकरण सोध्ने, अब त्यो चाहिँ बल्ल अलि तातो लाग्ने होला, होइन भने अब यो चाहिँ के गर्ने, यो अब हामीले भन्ने के त अब?
अनि आइजीले पनि त के गर्नु पर्यो के छोड्नु पर्यो नि होइन, खालि गृहमन्त्रीलाई मात्र त यो सवाल लागु हुँदैन नि।
अरे बाबा, मैले भन्दैछु त, गृहमन्त्री
नेपाल प्रहरीको आइजी भएर बस्ने, अभियुक्त हाका आगे हिँडिरहेको छ सेलुट हानेर बस्ने पनि आइजी हुन्छ।
भएन
भइरहेछ, भएन होइन कि डाक्टर साहब, भइरहेछ र मैले प्रश्न सोधेको हो।
तब त होइन, मिलेन, मिल्दैन, यो कुरो हुँदै होइन। तर यो चाहिँ वास्तवमा चाहिँ अब यो दुर्भाग्य विडम्बना मैले त बार बार भनिरहेको छु। अब यसका निम्ति चाहिँ जसले चाहिँ वर्दी लगाएर जिम्मेवारी पुरा गर्छु भनेर कसम खाएर, तालिम गरेर, प्रशिक्षण गरेर, जनताको भरोसा लिएर, जनताको करबाट तलब खाएर, रासन खाएर बसिया छ, उसले चाहिँ काम कारवाही गर्दैन भने त्यो नालायक, त्यसलाई फ्याल्नुपर्छ।
सिधा कुरा, प्रश्न विचार यति नै हो होइन डाक्टर साहब?
बस प्रष्ट कुरो।